आज म चाहिँ कुखुराको मासुको अचार बनाउँदैछु। त्यही भएर मासुलाई अघि मजाले काटेर अलिक ठुलो काटेको छु, किनभने घरमै खानुपर्छ भनेर। अन्त यो फ्राई गरेको है साथीहरू, फ्राई गर्दैछु अहिले चाहिँ। यो एकैचोटि लगाएर फ्राई गरेको मैले चाहिँ। हजुरहरूले अलिअलि लगाउँदै पनि फ्राई गर्न सक्नुहुन्छ। यो चाहिँ हो मेरो मसला, मासुमा हाल्ने, अचारमा हाल्ने। अघि पिसेर राखेको अदुवा र लसुन कुटेर राखेको, यो सुक्खा खोर्सानी भुटेर राखेको, यो मसलाहरू सबै मैले भुटेर राखिसकेको अघि नै। अब मिक्सीमा एकपल्ट ग्राइन्ड मात्रै गर्नु छ बाँकी। यो खडा मसला भयो, यो चाहिँ हो जिरा, धनियाँ, अन्त पानजिरा है, त्यो सबै मसलाहरू तोरीहरू लगाएर मैले अघि भुटेको। हजुरहरूलाई कुन कुन मसला मनपर्छ त्यो सबै हाल्न सक्नुहुन्छ, आफ्नो मनपसन्द मसलाहरू अचार बनाउँदा चाहिँ। ल साथीहरू, यसमा तेल खरिरहेको छ, मैले चाहिँ यो तेल वेस्ट गरिनँ। त्यही तेलमा चाहिँ अलिकति पाँचफोरन, तपाईँहरूले मेथी मात्रै पनि हाल्न सक्नुहुन्छ हो। यो चाहिँ अलिकति पड्काउनुपर्छ मेथीलाई चाहिँ, हल्का पाक्ने गरी। मेथी कालो कालो भएको चाहिँ अलिक मिठो हुन्छ, नभए चाहिँ मेथी तितो हुन्छ नि त, त्यही भएर। अब चाहिँ अदुवा र लसुन सँगसँगै हाल्नुपर्छ यसरी। यो चाहिँ अलिक सानो ग्यास बनाएर पकाउनुपर्छ, किनभने डढ्छ छिटो।
निकै भयो एकछिन।
हुन्छ है। मैले चाहिँ साथीहरू यो लसुन र अदुवालाई चाहिँ यसरी कुटेर लगाएको छु, तपाईँहरूले चाहिँ बारिक काटेर पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, यी हेर्नुहोस् होला हो, तपाईँहरूले चाहिँ काटेर मजाले लगाउँदा पनि हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ अदुवा लसुन त्यही हिसाबले पनि लगाउँदा हुन्छ। अब यो पाक्यो है, यतिकैमा अब हामीले चाहिँ यो अघि मैले पिसेर राखेको यो जुन चाहिँ मसलाहरू थियो त्यो लगाउँदैछु। यहीँनिर खोर्सानी पनि छ, सुक्खा खोर्सानी, यसरी यसरी लगाउनु होला है, किनभने यो पाकेकै हो।
गर्दै भन्छ त।
यो चाहिँ पाकेकै मसला भएकोले कारणले गर्दाखेरि चाहिँ म चाहिँ मासु पनि लगाइदिइहाल्छु यसरी।
मलाई त देखेन नि त।
हेर्नुहोस् है, अहिले नै कस्तो चाहिँ भयो। अब यतिको
यस्तो भइसकिसक्यो।
नुन चाहिँ तपाईँको अब कतिको खानुहुन्छ त्यही हिसाबले लगाउनु होला साथीहरू। यो चाहिँ मेरो 1 किलोमा अलिकति कम्ती चिकन हो, त्यही भएर नुन पनि अलिक मजाले नै लगाएँ। अन्त तपाईँहरूले हर्दी रङ खोर्सानी हुन्छ नि, अब लगाउनुहुन्छ भने चाहिँ लगाउनु सक्नुहुन्छ, तर म चाहिँ अब लगाउँदिनँ, किनभने यहीँ खोर्सानी अलरेडी छ, रङ खोर्सानी लगायो भने अझै पिरो हुन्छ है। घरको मान्छेहरूले ज्यादा पिरो खाँदैन, त्यही भएर। अब चाहिँ यसमा अलिकति भिनेगर र सोया सस लगाउनुपर्छ। भिनेगरले चाहिँ हाम्रो यो मासुलाई चाहिँ लामो समयसम्म खान सक्नुहुन्छ तपाईँहरूले है राखेर। भिनेगर लगाउनुको कारण चाहिँ त्यही हो। हेर्नुहोस् है, यो चाहिँ भिनेगर हो है साथीहरू। यसरी चलाइदिनुहोस् भिनेगर लगाएर सबैतिर मजाले मिक्स हुने गरी। अनि हेर्नुहोस् साथीहरू, यो soya sauce, dark soya sauce हो यो चाहिँ। यसरी मजाले लगाउने अनि फेरि एकपल्ट चलाउने है। यो चाहिँ लो फ्लेममा छ मेरो ग्यास चाहिँ, किनभने यो पाकेको मसलाहरू हो, अन्त डढ्छ नि त, त्यही भएर सानो बनाएर तपाईँहरूले पनि पकाउन सक्नुहुन्छ है। ज्यादा ग्यास चाहिँ ठुलो नबनाउनुहोस् होला, किनभने डढ्छ, डढ्यो भने चाहिँ मिठै हुँदैन। हेर्नुहोस् है साथीहरू, मेरो अहिले चाहिँ यत्तिको भयो। यहाँ माथिबाट देखाऊ कान्छी, यत्तिको भयो मासुको अचार चाहिँ मेरो चाहिँ। इस
यस्तो चाहिँ कलरफुल।
कान्छी भेज खानेलाई पनि दामी लाग्यो।
कस्तो गनायो, नाकै पोल्यो मेरो त हिजोले।
गोरुको मासुको पनि बनायो भने त दामी हुन्छ नि। यो मसला राखेर फेरि त फेरि सम्झिँदैछ।
म त पहिला बनाउँदा पनि त खान्थिनँ त अचार।
मलाई मन पर्दैन। मन पर्दैन।
उयो त हाल्यो नि त टेस्टिङ पाउडर।
टेस्टिङ पाउडर हाल्नु हुँदैन कान्छी।
मैले सिकेँ यस्तो बनाउनु, म घरको बनाउँछु अब। बनाएर खुवाउँछु बाबालाई। आमालाई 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 चाहिँ रिस निकाल्नु। त्यस्तो त्यो अचार बनाएर सक्यो भने।
अब म चाहिँ यहाँ एउटा।